नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बुधबार मात्रै नेपालमा थप 114 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 886 पुग्यो, 183 जना उपचारपछि निको। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरू फर्काउन सरकारले थाल्यो अवधारणा पत्र तयारी। विदेशबाट कामदार फर्काउन अझै 15 दिन जति लाग्न सक्ने श्रम मन्त्रालयको भनाई। चौरजाहेरी घटना, 20 जना विरुद्ध किटानी जाहेरी। जाहेरी परेका मध्ये 12 जना जिल्ला प्रहरी कार्यालय पश्चिम रुकुमको नियन्त्रणमा, अनुसन्धानका लागि 10 दिनको म्याद। करको विषयलाई लिएर भारतीय क्रिकेट कन्ट्रोल बोर्डलाई आईसीसीको चेतावनी। पुरुष टी20 विश्वकप आयोजना भारत बाहेक अरू देशमा पनि हुन सक्ने। र अमेरिकाद्वारा ब्राजिलबाट आउने गैर अमेरिकीलाई पूर्व घोषित समयभन्दा 2 दिन पहिल्यै प्रवेशमा प्रतिबन्ध, अमेरिकी नागरिकका लागि भने लागू नहुने। अब समाचार विस्तारमा। बुधबार मात्रै थप 114 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित कोरोना ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले उक्त जानकारी दिएका हुन्। उनका अनुसार विभिन्न जिल्लामा गरी 114 जनामा संक्रमण देखिएको हो। यो सहित नेपालमा संक्रमित हुनेको संख्या 886 पुगेको छ। धरानमा 11, सप्तरीमा 2, विराटनगरमा 17, हेटौडामा 8, बागलुङमा 4, रुकुम पूर्वमा 3, दाङमा 15, बाँकेमा 16, सिराहामा 2 र बारामा 6, यसैगरी रौतहटमा 14 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। नेपालमा कोरोना संक्रमणका कारण 4 जनाको मृत्यु भइसकेको छ भने 183 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। हाल नेपालका विभिन्न स्थानका क्वारेन्टाइनमा 70,000 भन्दा बढी मानिस छन्। बुधबार नै नारायणी अस्पतालबाट 21 जना डिस्चार्ज भएका छन् भने कोशी अस्पतालबाट 4 जना डिस्चार्ज भएका छन्। बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालबाट 3 जना डिस्चार्ज भएका छन्। सर्वोच्च अदालतले निजी अस्पताललाई पनि आरडीटी परीक्षण गर्न दिने सरकारी निर्देशिका कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सरकारले आरडीटी विधिबाट निजी अस्पताललाई कोरोना परीक्षण गर्न दिने भन्दै निर्देशिका जारी गरेको थियो। स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार निजी अस्पतालले 25,000 रुपैयाँ लिएर परीक्षण गर्न थालेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। जेठ 2 गते स्वास्थ्य मन्त्रालयले आरडीटी परीक्षण गर्न अनुमति दिने सम्बन्धी अन्तरिम निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिकाको बुँदा नम्बर 8 मा आरडीटी परीक्षणको शुल्क खरिद मूल्यको 20% नबढ्ने गरी लिन पाउने भनिएको थियो। मन्त्रालयले जारी गरेको सूचनामा निशुल्क परीक्षण गराउने कि सशुल्क भन्ने व्यक्तिको इच्छामा भर पर्ने भनिएको थियो। न्यायाधीश तेजबहादुर केसीको इजलासले निर्देशिका कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। 2,70,000 भन्दा कम आय भएका, गरिबीको रेखामुनि भएका, देशको भूमि सीमाबाट छिरेका र कमाउनका लागि विदेश गएका नागरिकहरूबाट रकम लिएर परीक्षण गर्ने कार्य रोक्न सर्वोच्चको आदेशमा भनिएको छ। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरू फर्काउनका लागि सरकारले अवधारणा पत्र तयारी थालेको छ। मन्त्रीपरिषदको निर्णय अनुसार विदेशबाट फर्किएका नेपालीको व्यवस्थापनको जिम्मा पाएसँगै सीसीएमसीले अवधारणा पत्र तयारी थालेको श्रम मन्त्रालय स्रोतले जनाएको छ। केही दिनमै अवधारणा पत्र तयार हुने स्रोतको दावी छ। कतिपय व्यवस्थापनका काम अझै बाँकी छन्। विदेशबाट कामदार फर्काउन अझै 15 दिन जति लाग्न सक्छ। श्रम मन्त्रालयका एक अधिकारीले भने मन्त्री परिषदको निर्णय अनुसार विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई स्वदेश फर्काएपछि व्यवस्थापनको जिम्मेवारी कोभिड-19 संकट व्यवस्थापन केन्द्रले पाएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै स्वदेश फर्किनुपर्ने अवस्थाका नेपालीलाई स्वदेश फर्काउने व्यवस्थापन सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिने उद्घोष गरिसकेका छन्। विदेशबाट नेपालीहरू फर्काउँदा गर्भवती, खान बस्न समस्या भएका, रोजगारी, घुमफिर वा विभिन्न कारणले विदेश पुगी भिसा अवधि सकिएर अलपत्र परेका, कोरोनाका कारण कम्पनी बन्द भएर वा विभिन्न कारण रोजगारी गुमाएर अलपत्र परेका, अवैध रूपमा रहेर आम माफी पाएका वा आफन्तको काजक्रियामा आउन नपाएकाहरूलाई प्राथमिकताका साथ फर्काइने तयारी सरकारले थालेको छ। पूर्व मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद मातृका यादवले प्रधानमन्त्री केपी शर्मा ओलीको कोही भोकै मर्दैनन् र कोही भोकै पर्दैनन् भनी गरेको सम्बोधनलाई व्यङ्ग्य गरेका छन्।
प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सरकारकै पार्टीको मान्छे भएकाले धेरै बोल्न नमिल्ने भन्दै प्रधानमन्त्री ओलीले संसदको रोस्टमबाट कोही भोकै नपर्ने भनेको सम्झाए। कोरोना भाइरस संक्रमणका बारेमा सरकारको तयारी कमजोर भएको यादवको टिप्पणी छ। उनले विदेशमा रहेका नेपालीहरूलाई उद्धार गर्ने विषयमा कहिले बाटो बन्द गर्ने र कहिले खुला हुँदा समस्या भएको बताए।
हुन त हामी सरकारकै पार्टीको मान्छे पर्यौँ, बोल्नु पनि धेरै ठिक हुँदैन, तर नबोलिकन नहुने भएको छ। अब हामी यही रोस्टमबाट यही उसमा चाहिँ कोही पनि भोकै मर्दैन भनेर हामी नारा लगाउँछौँ।
सांसद यादवले अब सरकारले दीर्घकालीन रणनीति बनाएर काम गर्नुपर्ने सुझाव दिएका छन्। 4 युवाको ज्यान गएको र 2 युवा अझै बेपत्ता भएको चौरजहारी घटनाका 20 जना आरोपित विरुद्ध किटानी जाहेरी परेको छ। जाजरकोट प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठले 20 जनालाई विपक्षी बनाउँदै कर्तव्य ज्यानको कसुरमा जाहेरी आएको जानकारी दिए। जाहेरी परेका मध्ये 12 जना जिल्ला प्रहरी कार्यालय पश्चिम रुकुमको नियन्त्रणमा छन्। घटनामा संलग्न भएको आरोपमा रुकुम प्रहरीले चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल, केटीका बुवा वीरबहादुर, आमा प्रकाशी मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल लगायत 12 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। उनीहरूमाथि कर्तव्य ज्यानको कसुरमा जिल्ला अदालत पश्चिम रुकुमबाट 10 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको जानकारी दिए। जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय युवक नवराज विक र छिमेकी जिल्ला पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतीका 17 वर्षीय मल्ल थर्की एक किशोरीबीच प्रेम बसेको थियो। तल्लो जातको केटा भएको भन्दै केटीका परिवारले उनीहरूको विवाह अस्वीकार गरेको आरोप छ। त्यसपछि केटीकै आग्रहमा नवराजसहित 19 जना युवा किशोरीलाई लिन उनको घर जाँदा परिवार र स्थानीयले लखेटी लखेटी कुटेको र खुटाइकै क्रममा नवराजको मृत्यु भएपछि नदीमा फालेको आरोप नवराजको परिवारको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। सन् 2021मा हुने तय भएको पुरुष टी20 विश्वकपको आयोजना भारत बाहेक अरू देशमा पनि हुन सक्ने भन्दै अन्तर्राष्ट्रिय क्रिकेट परिषदले भारतीय क्रिकेट कन्ट्रोल बोर्डलाई चेतावनी दिएको छ। प्रतियोगितामा कर छुट लगायतका विषयमा भारत सरकारसँग सहमति गर्न नसकेको भन्दै आइसिसीले त्यस्तो चेतावनी दिएको हो। आइसिसी र बीसीसीआई बीच गएको 2 महिनादेखि भइरहेको इमेल आदान प्रदानमा यही मे 18 सम्म सबै कुरा एकिन गर्न आइसिसीले भनेको थियो। प्रतियोगितालाई लिएर भारत सरकारले गर्नुपर्ने काम र दिनुपर्ने साथ सहयोगको बिना शर्त एकिन गर्नका लागि र समन्वय गराउनका लागि बीसीसीआई चुकेको हो। बीसीसीआईले भने मे 18लाई दिएको अन्तिम म्याद बढाएर जुन 30 सम्म लगिदिन आग्रह गरिरहेको छ। कोरोना भाइरसका कारण आवश्यक कुराकानी हुन नसकेको भन्दै बीसीसीआईले म्याद बढाइदिन आग्रह गरेको हो। तर आइसिसीले उक्त आग्रह अस्वीकार गरिरहेको छ। आइसिसी र बीसीआई बीचको यो लफडा पहिलो भने होइन। लामो समयदेखि चल्दै आएको विषय यसअघि 2016मा भारतले टी20 विश्वकप आयोजना गर्दा पनि देखिएको थियो। जतिबेला बीसीसीआईले अहिलेको जस्तै भारत सरकारसँग करका विषयमा एकिङ कुरा राख्न नसक्दा आइसिसीले 20 देखि 30 मिलियन डलरको घाटा बेहोर्नु परेको थियो। 2018मा पनि आइसिसीले बीसीसीआईलाई करको विषय एकिन गर्न बारम्बार भनिरहेको थियो। यदि भारत सरकारले कर छुट नदिने हो भने 100 मिलियन डलरको घाटा आइसिसीलाई हुने भन्दै 2021को टी20 विश्वकप र 2023को एकदिवसीय विश्वकप समेत भारतलाई आयोजना गर्न दिन कठिन हुने बताएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भन्दै अमेरिकाद्वारा मंगलबारदेखि ब्राजिलबाट अमेरिका आउने गैर अमेरिकीलाई प्रवेशमा प्रतिबन्ध लगाइएको छ। अमेरिकाले यस पहिले गरेको निर्णयमा ब्राजिलबाट अमेरिका प्रवेशमा बिहिबारदेखि प्रतिबन्ध लगाउने बताइएको थियो। यो निर्णय अमेरिकी नागरिकका लागि भने लागू नहुने अमेरिकाले जनाएको छ। व्हाइट हाउसले स्थानीय समयअनुसार सोमबार आफ्नो पूर्ण निर्णयमा परिवर्तनको घोषणा गरेको हो। जोन हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार ब्राजिल कोरोना भाइरस संक्रमणका हिसाबले अमेरिकापछि दोस्रो स्थानमा रहेको छ। व्हाइट हाउसले ब्राजिलको स्थिति ल्याटिन अमेरिकाको सबैभन्दा बढी प्रभावित देशको रूपमा आइतबार बताएको छ। यो प्रतिबन्धको घोषणाले अमेरिकामा थप संक्रमितको संख्यालाई नियन्त्रण गर्न मद्दत गर्ने अमेरिकाको विश्वास छ। प्रतिबन्ध अमेरिकी नागरिक वा कानुनी रूपमा स्थायी बासिन्दाका रूपमा प्रमाणित विदेशी नागरिक र उनीहरूका पति पत्नी, आमा बुवा तथा बच्चाहरूमा लागू हुँदैन। अमेरिकामा मंगलबारसम्ममा विश्वकै सबैभन्दा बढी 17,08,000 बढी व्यक्तिमा कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने ब्राजिलमा विश्वकै दोस्रो धेरै 3,76,600 बढी संक्रमित रहेका छन्। सगरमाथाको उचाइ मापन गर्न चिनिया टोली सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुगेको छ। उचाइ पुनः मापन गर्न प्राविधिक सहितको जम्बो टोली सगरमाथाको शिखर पुगेको हो। चीनपट्टिको क्षेत्र हुँदै उनीहरू सगरमाथा पुगेका हुन्। सगरमाथाको तीनवटा मोहडा मध्ये दुई मोहडा तिब्बत चीनतर्फ पर्छ। पूर्वमा काङसुङ र उत्तरमा रोङबुक, नेपालतर्फ भने दक्षिणी मोहडा पर्छ। नेपालतर्फको मोहडाबाट सगरमाथा आरोहण जानेको संख्या अधिक छ। त्यस्तै चीनको मोहडाबाट पनि आरोहण हुँदै आएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बुधबार मात्रै नेपालमा थप 114 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 886 पुग्यो। 183 जना उपचारपछि निको। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरू फर्काउन सरकारले थाल्यो अवधारणा पत्र तयारी। विदेशबाट कामदार फर्काउन अझै 15 दिन जति लाग्न सक्ने श्रम मन्त्रालयको भनाई। चौरजहारी घटना, 20 जना विरुद्ध किटानी जाहेरी। जाहेरी परेका मध्ये 12 जना जिल्ला प्रहरी कार्यालय पश्चिम रुकुमको नियन्त्रणमा, अनुसन्धानका लागि 10 दिनको म्याद। करको विषयलाई लिएर भारतीय क्रिकेट कन्ट्रोल बोर्डलाई आइसिसीको चेतावनी। पुरुष टी20 विश्वकप आयोजना भारत बाहेक अरू देशमा पनि हुन सक्ने। र अमेरिकाद्वारा ब्राजिलबाट आउने गैर अमेरिकीलाई पूर्व घोषित समयभन्दा 2 दिन पहिल्यै प्रवेशमा प्रतिबन्ध, अमेरिकी नागरिकका लागि भने लागू नहुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।